सहयात्री नेपालको म अध्यक्षले सपना देखेँ, अब त्यो हामी साकार पनि गर्दैछौँ भने त्यसमा पनि विभिन्न अझै पनि त खाल्टाहरू छन् कि त्यो परिपूर्ति गर्न पनि खाल्टाहरू छन् छँदैछ। त्यो खाल्टालाई पुर्नको लागि चाहिँ हजुरहरूलाई मैले के रिक्वेस्ट गर्छु भने कोही पनि बालबालिकाहरू जो चाहिँ जिल्लामा या चाहिँ कतै नगरमा कतै तपाईँहरू सम्पर्कमा हुनुहुन्छ, जस्तो अटिजमका बच्चाहरू चाहिँ हाम्रो कोही भाइले हेरिराख्नु भएको छ भने सुस्ता मस्तिष्कका बालबालिकाहरू, व्हिलचेयरमा हिँड्न पर्ने बालबालिकाहरू जो आफै बस्न सक्नुहुन्न, म्यामको छोरा पनि आएको छ आज, त्यो त्यस्ता खाले गाउँमा भएका बालबालिकाहरूले चाहिँ कम्तीमा नै सहयात्रीसम्म संस्थासम्म चाहिँ सम्पर्क गरिदिनु भयो भने त्यो बच्चाहरू 10 चार त आफ्नो घरको कोठाबाट बाहिर निस्किन पाउँछ र अभिभावकलाई पनि केही राहत हुन्छ। त्यो चाहिँ हामी आफैले पनि सहयोग गर्नु पर्यो, पहल गर्नु पर्यो। हुनाले गर्दा जुन पीडा मैले खेप्नु पर्यो, मेरो छोरा आज 15 वर्षमा लागेको छ, यो 15 वर्षको अनुभव, त्यो दुःख, त्यो दुखाइ, त्यो पीडा, त्यो रोदनलाई चाहिँ मैले चाहिँ एउटा शब्दमा ढालेर, यही रातो अक्षरको शब्दमा ढालेर चाहिँ यो संस्थाको परिकल्पना गरेर चाहिँ आज हाम्रो यो संस्थाभित्र चाहिँ खाना खाएर बस्न लागेको, यो संरचनाभित्र हामी चाहिँ विश्राम गरेको आज 1 वर्ष पुगेको छ। यो एकदमै मेरो लागि त एकदमै ठुलो गर्व, कुनै दसैँ तिहार तिज भन्दा पनि मेरो लागि चाहिँ आजको दिनलाई विशेष मैले चाहिँ महसुस गरेको भएर आज जति पनि अनुहारहरू यहाँ आउनु भएको छ, यो मलाई स्पेसली मलाई माया गर्ने, मेरो संस्थालाई माया गर्ने, सकारात्मक सोचका साथ हामीलाई सहयोग गर्ने साथीहरूलाई मात्रै हामीले समेटेका छौँ। कति चाहेर पनि साथीहरूको नाम छुटेका छन्, अरू पनि साथीहरूले हामीलाई सहयोग गरिरहनु भएको थियो, जस्तो कुर्सी टेबलदेखि लिएर यो पङ्खादेखि लिएर यो भित्तामा नाम लेख्नेदेखि लिएर हामीले अहिले खाने चियारसम्मलाई सहयोग गर्ने साथीहरू हुनुहुन्छ। तर चाहेर पनि हामीले सबैलाई समेट्न सकेका छैनौँ, कति कुराहरू चाहिँ हामीले छुटेको छौँ, हाम्रो दिमागबाट नामहरू हटेको छ। यसको लागि म सरी पनि भन्दै हजुरहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। र चाहिँ यो संस्था जुन दिन स्थापना गरियो, जुन सपना देखियो, कुनै पनि बालबालिका आर्थिक अवस्था जो चाहिँ गरिबीको कारण र जो अपाङ्ग भएकै कारणले गर्दा जो शिक्षाबाट र स्वास्थ्यबाट वञ्चित भएका छन्, त्यो बालबालिकाले चाहिँ कम्तीमा नै शिक्षासम्म चाहिँ जान पाउनुपर्छ है, न्यूनतम उसले पाउने स्वास्थ्यको सुविधा चाहिँ पाउनुपर्छ है भन्ने यो उद्देश्यले चाहिँ म अगाडि बढ्दै गर्दा मेरो सचिवज्यू जो आफै पनि अपाङ्ग हुनुहुन्छ, उहाँले चाहिँ यो मेरो मर्म बुझ्नुभयो र उहाँ आफै पनि मसँग सहकार्य गर्नुभएको छ। र मेरो अरू पनि साथीहरू हुनुहुन्छ, मेरो परिवारकै पनि मेरो बहिनीलाई मैले कोषाध्यक्ष बनाएर कति कुराहरू आउँदा पनि हामीले चाहिँ बहिनीलाई नै कोषाध्यक्ष बनाएर हामीले संस्थालाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ, अगाडि बढिरहेको छ। यसमा त विभिन्न बाधा अडचन त आइरहेको छ, तर पनि हामीले बाधा अडचन चाहिँ 20% छ भने 80%ले जितेको छ कि यो खुसियाली, यो संस्था स्थापना गर्न पाइयो, हामीले मेरो सपना साकार गर्न पाएँ। जुन मेरो सपना साकार गर्नको लागि 4 वर्षदेखिको मेरो जुन रनिङ थियो त्यो चाहिँ आज आएर पुरा भएको छ। जो चाहिँ प्रकाश दाईले पनि मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो, दाई भनेर मैले उहाँलाई कुरा राख्दाखेरि उहाँले एक वचनमै हुन्छ बहिनी भनेर आज हाम्रो विशेष क्लास सहयात्री नेपालले चाहिँ एउटा चाहिँ पहल गरेर चाहिँ सम नेपाल र चाहिँ मुना नेपालले सहयोग गरेर अहिले चाहिँ यस्तो यो मुख नबोल्ने नानी स्कुल जान पाउने भयो, उसको लागि विशेष क्लास त्यहाँ भएको छ। यो बाबु स्कुल जान पाउने भयो, व्हिलचेयरमा हिँड्ने बच्चाहरू सहजै स्कुल जान पाउने भए। स्कुल त हिजो पनि गएका थिए, मेरो छोरा पनि आज 9 9 पढेछ, अपाङ्गै भए पनि स्कुल जान पाएको थियो, तर उसले पाउनु पर्ने वातावरण, उसले त्यो इन्भाइरोमेन्ट उसलाई पुगेको थिएन। तर अब चाहिँ हामीले त्यो इन्भाइरोमेन्ट सहितकै क्लास सुरु गरेका छौँ बाल्मिकी स्कुलमा। त्यही भएर आज प्रमुख अतिथि पनि मैले दाइलाई रिक्वेस्ट गरेर, दाइ हजुर भइदिन पऱ्यो हाम्रो संस्थाको, मेरो खुसियालीको त मेन तपाईँ त खम्बा भएर अहिले ढिलै भए पनि हजुर आउनुभयो नि त मेरो लागि सपोर्ट गर्न भनेर मैले दाइलाई रिक्वेस्ट गरेर आज दाइलाई नै मैले प्रमुख अतिथि बनाएको छु। फुप्यो ठिकै छ। अनि।
अपाङ्गता भएको बालबालिकाहरू र ती व्यक्तिहरूलाई चाहिँ परिवारबाट सुरुमा एक्सेप्टेन्स छैन अथवा कम छ, अनि आफ्नै घरभित्रबाट पनि डिस्क्रिमिनेसनको कुराहरू छ, उहाँहरूले त्यो अनुभव गरिराख्नु भएको छ। त्यो विभेदको अन्त्य चाहिँ हामीले परिवारबाट सुरुवात गर्नुपर्छ। अपाङ्गता भएको व्यक्तिहरू पनि मानव नै हुन्, उहाँहरूसँग पनि अथाह सम्भावनाहरू हुन्छन्। उहाँहरूलाई अवसर र सुविधा सिर्जना गर्न सकियो भने उहाँहरूको तौरबाट उहाँहरूसँग जे पोटेन्सियल छ त्योमा चाहिँ उजागर गरेर उहाँहरूले पनि आफ्नो परिवारको निम्ति र समाजको निम्ति योगदान गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ भनेर हामीले जबसम्म उहाँहरूलाई त्यो दृष्टिकोणबाट देख्न सक्दैनौँ नि तबसम्म हामीले उहाँहरूमा परिवर्तन ल्याउन सकिन्छ, रूपान्तरण ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी अलिक पछाडि नै हुन्छौँ। तर प्रगतिको लागि पनि हार्दिक शुभकामना भन्न चाहन्छु। अलिकति म थोरै तिलु म्याडमसँगको अनुभव पनि सेयर गर्न चाहन्छु। उहाँले सुरुमा चाहिँ यो संस्थालाई जन्माउनु पर्यो, दर्ता गर्नु पर्यो भनेर हामीसँग पनि थोरै कसरी गर्न सकिन्छ होला भन्ने सन्दर्भमा छलफलहरू गर्नुभएको थियो र म आफैले पनि मेरो आफ्नो अनुभवमा भए अनुसारको मलाई आइडिया भए अनुसार उहाँलाई दिएको थिएँ।
र त्यो थाहा छैन अब कति सहयोग भयो अथवा भएन उहाँलाई यो संस्था दर्ता गरेर यति अगाडि ल्याउनसम्मको लागि। आज यो संस्था एक वर्षभित्रै संस्थाले गरेको प्रगतिहरू देख्दाखेरि निकै नै खुसी लाग्छ र जुन सेक्टरमा उहाँले काम गर्नको लागि तदरुपता देखाउनु भएको छ, चौतर्फी समन्वय गर्नुभएको छ र स्थानीय सरकारसँग जुन हिसाबले समन्वय गरेर अगाडि बढिराख्नु भएको छ, यो देख्दाखेरि चाहिँ भविष्यमा यो संस्थाले निकै ठुलो यो जिल्लामा काम गर्नेछ भन्ने एक प्रकारको सङ्केत पनि देखिसकेको छ। माझमा काम गर्न त्यति सहज छैन, तैपनि उहाँ स्वयं अभिभावक भएको हुनाले जुन हिसाबबाट उहाँले एउटा प्यासन राखेर यो क्षेत्रमा काम गर्छु भनेर अगाडि आउनुभएको छ, यसको लागि सबैजनाको हातेमालो चाहिँ आवश्यकता पर्दछ। यो हामीहरू सबैको साझा सवाल हो, उहाँको मात्रै अथवा सहयात्री नेपालको मात्रै सवाल होइन, हाम्रो यो नेपालको साझा सवाल हो, नवलपरासीको साझा सवाल हो, यो चाहिँ अन्तर्राष्ट्रिय साझा सवाल हो। सबै सेक्टरले यो सेक्टरमा काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ। र यो विशेष गरिकन अपाङ्गता भएका व्यक्तिहरू, उहाँको अभिभावकहरूले जुन अनुभव चाहिँ खेपिराख्नु भएको छ, त्यो अनुभव हामीले एक हिसाबले सँगसँगै काम गरेर कसरी अपाङ्गता भएको बालबालिकाहरूको दैनिकीलाई सहज गर्न सकिन्छ, यो चाहिँ त्यति सजिलो छैन, तर यसको लागि विविध तौर तरिकाहरू छन्। कसरी उहाँहरूको दैनिकीलाई सहज गर्न सकिन्छ, अभिभावकहरूले जुन हिसाबले चाहिँ आफ्नो बालबालिकाहरूलाई कसरी हुर्काउने, पढाउने, कसरी शिक्षा दिने भन्ने कुरामा स्ट्रगल गरिराख्नु भएको छ। यो विषयमा हामीसँग भएका ज्ञान सिप हामी आदान प्रदान गर्न सक्छौँ। जुन हिसाबले सहयात्री नेपालले चाहिँ विभिन्न सङ्घ संस्थासँग, स्थानीय सरकारसँग, शुभेच्छुकहरूसँग समन्वय र सहकार्य गरिराख्नु भएको छ, यो हिसाबले नै अगाडि बढ्दै जानुभयो भने भविष्यमा यो संस्थाले यो जिल्लाको लागि र अन्यत्र जिल्लाको लागि पनि ठुलो काम गर्न सक्नुहुन्छ। यिनको नातानातिमा चाहिँ यो अपाङ्गता भएको सवालहरू देखिए भनेर यो दृष्टिकोणले हेर्ने हाम्रो समाजको परिपाटी अथवा दृष्टिकोण रहेको छ, त्यसलाई पनि हामीले अन्त्य गर्न जरुरी छ।
अनाथ क्षेत्रमा जुन काम गर्ने क्रममा यस संस्था अगाडि बढ्दै गर्दा विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर जिल्लाभरि नै दौडधुप गरेर यो संस्थालाई स्थापना गर्नका लागि जुन कार्य भयो त्यो सराहनीय कार्य छ। यस क्षेत्रमा काम गर्न असहज हुन्छ र अपाङ्गका अनाथ भनिहाले अनाथ त कोही नभएको बालबालिका भए तिनीहरूलाई स्याहार सम्भारदेखि लिएर पालन पोषण सबै गर्नुपर्ने हुन्छ। त्यस्तै अनाथ बालबालिका पनि यस क्षेत्रमा जुन घरमा अनाथ अपाङ्ग बालबालिकाहरू हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई असहज हुन्छ। त्यस कुरामा यस संस्थाले सहयोग गरेको छ र अपाङ्ग बालबालिकालाई यस ठाउँमा ल्याएर एउटा संरक्षण गरेर उनीहरूको भविष्य निर्माणका लागि स्कुल पठाउने लगायत उहाँहरूको व्यवस्थापन गर्नलाई यो संस्थाले अगाडि बढिरहेको छ।
संस्था चाहिँ खोलिरहनु भएको अवस्थामा हामी चाहिँ जनजाति महासङ्घमा म त्यो बेला अध्यक्ष थिएँ र हाम्रो कार्यकाल सकिरहँदाखेरि उहाँहरूको कार्यकाल जब सुरु भयो, उहाँ अहिले जनजाति महासङ्घ कोषाध्यक्ष पदमा रहनु भएको छ र त्यो बेलामा म उहाँसँग चाहिँ जोडिन गएँ र उहाँले चाहिँ सहयोग गर्नुपर्छ है, आर्थिक रूपमा पनि सहयोग गर्नुपर्छ। वास्तवमा भन्नुहुन्छ यो सहयात्री नेपाललाई हामी सबैले आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस् या भावनात्मक रूपमा होस्, हरेक दृष्टिकोणबाट हामीले उहाँहरूलाई सहयोग चाहिँ गर्नुपर्छ। त्यो बेला उहाँले चाहिँ भनिराख्दाखेरि मैले त्यति विश्वास चाहिँ गरेको थिइनँ, तर कुराहरू हुँदै गयो। अब गाउँपालिकाको तर्फबाट पनि उहाँहरूलाई गर्नुपर्ने जम्मै सहयोगहरू चाहिँ गरियो, व्यक्तिगत तर्फबाट पनि सहयोग चाहिँ गरिएको छ र आगामी दिनहरू पनि हामीले गर्नुपर्छ।
आउनु भएको छ र यहाँ बर्थडेहरू सेलिब्रेट गर्ने, एनिभर्सरी सेलिब्रेट गर्ने हरेक कार्यक्रमहरू मनाउँदै पनि आउनु भएको छ। हामीले पनि सक्दो सहयोग यस सहयात्री नेपाललाई गर्नेछौँ भन्ने एकदम आशा पनि गरेका छौँ। हामीले जति यो बर्थडेहरू हामीले बाहिर मनाइरहेका हुन्छौँ, एनिभर्सरीहरू बाहिर मनाएका हुन्छौँ, हामीले त्यो खुसियाली भन्दा पनि हामीले यस यो सहयात्री नेपालमा हामीले यो अपाङ्ग भएका बच्चाहरूलाई हामीले सहयोग गऱ्यौँ भने धेरै राम्रो हुन्छ। किनकि अरू बच्चाहरू त यसै पनि पढ्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने हुन्छन् भने हाम्रो यस बच्चाहरूलाई धेरै गाह्रो हुन्छ। उहाँ तिलु म्याडमले धेरै सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ। सायद हामीले गर्न सक्थेनौँ होला। उहाँलाई सँगसँगै सहयोग गर्ने सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
यस संस्थाको अध्यक्ष लगायत यहाँका सञ्चालक समिति र यो संस्थालाई हामी सहयोग गर्ने सम्पूर्णका अगाडि हामी वर्ष दिन पुगेको खुसियाली आदान प्रदान गर्दैछौँ। मलाई पनि लाग्छ यो संस्था एकजना हाम्रो हामीसँगै सहयात्री नै गरेर हिँड्ने एउटा तिलु म्याडमले यहाँसम्म ल्याउन ठुलो आफ्नो योगदानसहित हामी सबैले पनि यसमा सेवा दिन र हामी जस्तै हाम्रा समाजमा भएका ती फरक क्षमता भएका बच्चाहरूलाई ल्याएर यहाँ हामी एकैछिन पनि एउटा बच्चालाई अगाडि राखिराख्दा हामीलाई गाह्रो महसुस भएको छ भने उहाँले साँच्ची नै यो एक वर्ष उहाँ त्यो बच्चाहरूको सामु आफू उभिएर यो संस्थालाई यहाँसम्म ल्याउनु भएको छ। यो निकै महत्त्वपूर्ण काम थियो र गाह्रो पनि छ। हामी त महसुस गर्न पनि सक्दैनौँ त्यति गाह्रो कामलाई पनि उहाँले सहजै एकदम सशक्त भएर हाँसी खुसी यो संस्थामा त्यस्ता अनाथ आफूभन्दा फरक खालका बच्चाहरू ल्याएर यहाँ आजसम्म यो योगदान पुर्याउँदै आउनुभएको छ। मलाई यहाँ बोलाएर
नगरभित्र भएका, वडाभित्र भएका र यो जिल्लाभित्र भएका सबैको चाहिँ उत्तिकै सामाजिक दायित्व हुन्छ भन्दै मैले धेरै मान्छेहरूलाई यहाँभित्र आइरहँदाखेरि यो बच्चाहरूलाई कहीँ कसैले बाहिरबाट आउने भिजिटले त्यहीँभित्रका अभिभावकले पनि एउटा अलि बढी अपाङ्ग भएको बच्चालाई एउटा अलि नर्मल अपाङ्ग भएको बच्चाले उसलाई कहीँ कतै हिंसा गरेको बोध नहोस् र अलि बढी अपाङ्ग भएको अभिभावक र त्यसको अर्को अभिभावक आउँदा दुईजनाको बिचमा एउटाले अर्कालाई अलिकति हिनता के अरे हिंसा गरेको चाहिँ नहोस्, किनभने त्यो हिंसा कहीँ कतै यो हिंसा भन्ने चिज नदेखिने चिज हो, जसलाई परेको हुन्छ त्यसले मात्र फिल गर्छ। मेरो बच्चा अलि बढी अपाङ्ग छ र अर्को साथीको बच्चा अलि चलखेल गर्छ भने त्यो बच्चालाई देखेर अलिकति थोरै हामीमा कस्तो हाम्रो कल्चर के छ भने अलिकति अर्कालाई थोरै आत्मसम्मान चाहिँ गर्ने हाम्रो कमी छ। यो भित्र आत्मसम्मानको धेरै जरुरी छ। आत्मसम्मान जब यो भित्र हुँदैन तबसम्म यहाँ बच्चाहरू पनि आउन मान्दैनन्। एउटा अभिभावकले अर्का बच्चाको माया र एउटा अभिभावकले अर्का बच्चाको आत्मसम्मानलाई पनि ध्यान दिनुपर्छ र यो संस्थालाई यहाँसम्म ल्याइपुगेर।
यस संस्थाको एउटा ऐतिहासिक दिन पनि रहेको छ। संस्था जन्माउनको लागि र परिकल्पना गर्नको लागि एउटा महत्त्वपूर्ण विषयवस्तु पनि हो। साँच्चै भन्ने हो भने अहिलेको परिस्थितिमा एउटा घर परिवार चलाउन त अप्ठ्यारो अप्ठ्यारो पर्छ भने परिवार परिवारहरूलाई जुटाएर संस्थालाई अगाडि बढाउनको लागि अझै साना साना बाबु नानीहरूलाई, अस्वस्थ बाबु नानीहरूको स्वास्थ्य र शिक्षा समेतको चाहिँ नि भविष्यको लागि भनेर जुन कदम चालिएको छ, यो अत्यन्तै उदाहरणीय र उदाहरणयोग्य नै छ। तसर्थ यस परिस्थितिमा यस बर्दघाट नगरीमा सहयात्री नेपालको फोहोर जन्म भयो। यसरी सामाजिक रूपमा अभियान स्वरूप अगाडि बढाउने क्रममा सुरुवातका दिनमा त कतै कतै कि कतै अप्ठ्यारो पर्ने हो कि कुन किसिमबाट जाने हो भन्ने परिस्थिति पनि थियो। क्रमिक रूपमा आज जसरी यहाँ आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र समग्र उपस्थित छ, यसै गरी सिङ्गो समाजले यस सामाजिक परिवेशलाई अगाडि बढाउनको लागि हातमा हात, साथमा साथ, काँधमा काँध दिएर सधैँ अगाडि बढ्ने प्रणका साथ अगाडि बढ्यो र यो अभियान आफैमा सुन्दर एउटा कार्यक्रम भएको कारणले पनि होला नेपाल सरकारका विभिन्न तह र तबकाले पनि यहाँ आजसम्म आजको परिस्थितिमा सहयोग साथ सहयोगमा रहेको छ। स्थानीय सरकार, प्रदेश सरकार लगायतको सरकार, सिङ्गो सरकारको पनि यहाँ साथ सहयोग छ र समग्र विभिन्न संस्थाबाट चाहिँ पाल्नुभएका आदरणीय व्यक्तित्वहरूको पनि हात छ। र आजको यस परिवेशमा सहयात्री नेपाल नवलपरासीमा स्थापना हुनु भनेको समग्र अस्वस्थ रहनुभएका बाबु नानीहरूको लागि र पीडामा पर्नुभएका आमा बुबाहरूको लागि एउटा साथ र सहयोगको चाहिँ संस्था बनेको छ। तसर्थ यस परिस्थितिमा आउँदा दिनहरूमा पनि हामी सबैले सामाजिक रूपमा र साथै नेपाल सरकारका विभिन्न निकायहरूबाट पनि आउनुपर्ने र गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरूलाई हामीले झकझक्याउनेछौँ र सबैको हात र साथ बमोजिम यी बाबु नानीहरूको शिक्षा, त्यसै गरी स्वास्थ्यका विषयहरू छन् र यो संस्थालाई दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि सबैको हात र साथ रहनेछ र हामी सबै साथमा छौँ।
प्रदान गरेर मैले यो चित्र हेर्न पाएँ, हैन, चित्रसहित चरित्र पनि हेर्न पाएँ। के पाएँ भने राजनीतिक दलहरूले जसरी आज हामी श्रोता बनेका छौँ, जस्तै हामी कलश लिएर जान्छौँ तल मात्रै बस्छौँ, हैन, कहीँ राजनीतिक कार्यक्रममा जान्छौँ तल मात्रै बस्छौँ। यद्यपि नारी दिवसमा पनि हामी लगभग 30% महिला हुन्छन्, 60% 70% पुरुषहरू हुनुहुन्छ मञ्चमा। त्यो परिस्थितिलाई चिरेर यसले एउटा खालको नयाँ जुन एउटा भित्र व्यवस्थापन गर्ने एउटा दृढ सङ्कल्प लिनुभयो, यो पनि एउटा नयाँ अनुभूति भयो मलाई। के भयो भने महिला इमान्दार वर्ग, त्यसमा पनि आफ्नो घाँस काटेर मुष्टी उठाएर पनि मन्दिरलाई दिन सक्ने, मन्दिरलाई दिँदै गर्दा आफूले एउटा गुनियो फेर्दै गर्दा यो यस्तो एउटा पवित्र मनले जुन वर्गको जुन भनौँ न शारीरिक उहाँले व्यक्त गर्नुभएको छ, बोल्दा अब कति मिल्ने कति फरक क्षमता या शारीरिक अपाङ्गता भनौँ न, त्यो भएका विद्यार्थीको आवाज उठाउँदै त महिला यो समाजमा नेतृत्व गरेका, चाहे स्कुलको होस्, चाहे संस्थाको होस्, चाहे एनजिओको होस्, चाहे आइएनजिओको होस्, चाहे कुनै पनि वर्गको नेतृत्व गरेर आउनुभएका महिलालाई अवसर दिनुभयो। उहाँले दुई शब्द राख्नुभयो। हिजो बोल्न नसक्ने, हिजो आफ्नै घरमा श्रीमानले एक झापड पिट्दा पनि उता फर्केर हिँड्ने महिलाहरू आज एउटा वर्गको महिलाको, विद्यार्थीको, युवाको सामाजिक अभियन्ता भएर आवाज उठाएर यहाँ 6-7 जना महिलाले बोल्नुभयो। यो भनेको बिस्तारै हाम्रो समाज परिवर्तन हुँदैछ। यो परिवर्तनले कहाँनिर हामीलाई सकारात्मक ऊर्जा दिन्छ भने जब आमा शिक्षित हुन्छन् नि, जब दिदी शिक्षित हुन्छन् नि, त्यति बेला त्यो परिवार अझै सुनमा सुगन्ध थपेको र अझै अनुशासित र अझै शिक्षित हुन्छ। समाज परिवार शिक्षित हुने बित्तिकै समाज शिक्षित, समाज हुने बित्तिकै देश। त्यो ओरिएन्टेसन भएको यो हाम्रै बर्घाट नगरपालिकाका केही वडाहरूलाई समेट्दा पनि हामी यहाँ 15-20 जना जुझारू महिला जसले सङ्घ संस्थाको नेतृत्व गरेर आफ्नो आफूमाथि परेका अन्याय अत्याचारका विरुद्ध लड्दै गर्दा पनि सङ्घ संस्थामा लाएर अन्य दिदीबहिनीको लागि पनि लड्ने ल्याकतको विकास गर्नुभएछ। त्यो देखेर पनि मलाई अत्यन्त खुसी लाग्यो र त्यो अवसर प्रदान गर्नुहुने उहाँलाई फेरि पनि सलाम।
जसमा हामी सहभागी हुने अवसर पायौँ। धेरै पहिला बहिनीले मलाई एक दुईचोटि फोन गर्नुभएको थियो र यो संस्थामा यसो आएर उपस्थित भइदिनु हेरिदिनको लागि भनेर। मलाई अहिले त्यो समय सम्झिँदा पछुतो लाग्छ। हामीले यो संस्थाको बारेमा बुझ्न सकेका रहेनछौँ। त्यति बेला आफू एक्लै संस्थाको नेतृत्व गरिरहँदाखेरि कतै कता उहाँले सहयोग आर्थिक मात्रै नभएर धेरै किसिमका हुन्छन्। यहाँ आएर कसैले हेरिदिए हुन्थ्यो, सुझावहरू दिए हुन्थ्यो, सहयोग गरिदिए हुन्थ्यो भन्ने कुराले फोन गर्नुभएको रहेछ। अहिले मैले त्यो कुरालाई मनन गरिराखेको छु र यस संस्थाको यहाँ भएका विद्यार्थीहरूले पनि विद्यालय शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने एउटा मान्यता अनुसार यस संस्थाका सल्लाहकार दामोदरज्यू बहिनी हाम्रो विद्यालयमा आउनुभयो वाल्मीकि माविमा, अनि उहाँहरूले आफ्नो कुरा राख्दै गर्दा हामीलाई पनि असाध्यै त्यो किसिमको क्षेत्रमा काम गर्ने ती बालबालिकाहरूसँग सँगै रहने असाध्यै मन लाग्यो र हामीले एउटा सम्झौता गऱ्यौँ। जसअनुसार यहाँका विद्यार्थीहरूलाई यहाँबाट हाइवेमा निस्किने र विद्यालय जाने समय नजिक भएको हुनाले उहाँहरूले हामीलाई रोज्नुभयो होला। त्यसरी हामीले यस विद्यार्थीहरूलाई त्यहाँ पढाउने भनेर एउटा सम्झौता गरेर त्यो अगाडि बढाएका छौँ। पनि एउटा कार्यक्रम राख्ने तयारी गरेका छौँ र त्यसमा हामीले जिल्लाभरिका अब यस पालिका सबै पालिकाबाट प्रतिनिधित्व हुने गरी सबैलाई बोलाएर यस संस्थाको बारेमा उहाँहरूले बुझ्ने र देख्ने सहयोग गर्ने एउटा माहौल पनि तयार हुनेछ।
भने जस्तै शिक्षक चाहिन्छ, एकदम दक्ष, एकदम तालिम प्राप्त शिक्षक चाहिन्छ भनेर हामीले कौशिला चौधरी बहिनी हुन्छ, अघि हजुरहरूसँग बाहिर घुमाइरहनु भएको थियो, उहाँलाई चाहिँ हामीले अपाङ्गै बच्चा छ उहाँको पनि 3 वर्षको बाबु छ, उहाँलाई हामीले के अवसर दियौँ भने जसको बच्चा अपाङ्ग छ उहाँले जति त्यो बच्चाको लागि उहाँलाई जति माया हुन्छ अपाङ्ग सम्बन्धी जति उहाँलाई बुझाइ हुन्छ त्यति चाहिँ अरूलाई चाहिँ आमालाई त्यो नचाहिँदो नराम्रो भन्न खोजे होइन, तर चाहिँ अझै नजिकबाट चाहिँ उहाँलाई फिल हुन्छ, त्यो बच्चाको चाहिँ अझै भावना बुझ्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ कौशल्या चौधरी बहिनीलाई चाहिँ हामीले काठमाडौँ के अरे मुम्बई पठायौँ 3 महिनाको लागि। यसले चाहिँ हामीलाई सम नेपाल भन्ने संस्थाले 4 लाख रुपियाँ सहयोग गर्नुभयो, बहिनीको लागि खर्चिनु भयो। यहाँबाट प्लेन टिकटदेखि लिएर खानासम्मलाई सम नेपालले सहयोग गर्नुभयो। उहाँलाई पनि अहिले चाहिँ आउनु भएको छैन, उहाँहरूलाई चाहिँ हामीले फोनबाट जानकारी गरेको छौँ, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। सम नेपाल भन्ने संस्था चाहिँ मेरो छोरा 14 वर्ष, अहिले 15 वर्षमा लाग्यो, 14 वर्षदेखि उहाँहरूलाई मैले चिनिरहेको। मलाई चाहिँ उहाँले जसरी हामीले अहिले मुना नेपालमा चाहिँ 21 दिनको लागि चाहिँ फ्रीमा थेरापी ट्रिटमेन्टको लागि हामी पठाउँछौँ भने यहाँ त्यस्तै गइरहेका अभिभावकहरू हुनुहुन्छ, कतिजनाको एकदम राम्रो रिजल्ट आइसकेको छ। त्यस्तै म जाँदाखेरि मलाई सम नेपालको सरले, सम नेपालको म्यामहरूसँग मेरो परिचय भएको, एउटा आमाको रूपमा परिचय भएको। अहिले चाहिँ मैले संस्था नै सञ्चालन गर्ने आँट गरेपछि उहाँहरूले चाहिँ तपाईँ आमाले आँट गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ भनेर हामीलाई अहिले 22,45,000 चाहिँ हामीलाई उहाँहरूले आर्थिक सहयोग गर्नुभयो। 10 लाख चाहिँ स्कुलमा गर्नुहोस्, स्कुललाई चाहिने चाहिँ टिचरलाई दिने तलबदेखि लिएर स्कुलमा चाहिने अपाङ्ग मध्ये टोयलेट या चाहिँ केही भौतिक संरचना गराउन सक्नुहुन्छ भने तपाईँको अरू चाहिँ 10 लाख रुपियाँले चाहिँ बिउ पुँजी गर्नुहोस् र 2 लाख रुपियाँ चाहिँ केही यस्ता खाजा नास्ताहरू केही कार्यक्रम गऱ्यो भने तपाईँहरूलाई सपोर्ट हुन्छ भनेर हामीलाई उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ र मुना नेपालले चाहिँ हाम्रो बालबालिकालाई थेरापी गर्नुभएको छ। यो हामीले चाहिँ यसमा पनि दिएका छौँ, उहाँको लोगो पनि राखेका छौँ। यस्तै गरेर अब हाम्रो 11 गतेको दिन आइतबार स्कुल एकदमै ढिला भइसक्यो, वैशाखदेखि नयाँ सेसन सुरु भएको। अब त्यो त्यहाँ हामीले मिलाउँदा मिलाउँदा भौतिक संरचना मिलाउँदा मिलाउँदा हामीलाई ढिला भयो। अब हामीले यो आउँदो आइतबार साउनको 11 गते आइतबारको दिन दिउँसो 1 बजेलाई हामीले सोच गराएको छौँ। अघि अध्यक्षज्यूसँग सल्लाह गरेको छु। यसलाई चाहिँ मैले हजुरहरूलाई निम्तो पनि भन्न चाहेँ, यही मञ्चबाट आज यही हलबाट चाहिँ मैले हजुरहरूलाई निम्तो गर्न पनि चाहेँ र फेरि पनि हामीले त हजुरहरूलाई कन्ट्याक्ट पनि गर्छौँ। मनमा राखेर जुन उत्साहले आज आउनु भएको छ त्यो दिन पनि प्लिज कृपया हजुरहरू त्यहाँ आएर त्यो कार्यक्रमका हाम्रो बाबु नानीहरू जो स्कुल जाने 25 जना बालबालिकाहरू छन् उहाँहरूलाई पनि मनोबल बढाएर उहाँको आमाहरूलाई अभिभावकहरूलाई पनि मनोबल बढाउने कोसिस गरिदिनु होला र त्यो दिन हजुरहरू उपस्थित भइदिएर चाहिँ हाम्रो त्यो कार्यक्रमको शोभा बढाइदिनु हुन पनि यही आजै मैले अहिले नै हजुरहरूलाई अनुरोध गर्दछु। उहाँकै स्कुलमा हामीले मेरो बाबु पनि पढाउन लगेको थिएँ र उहाँकै घरमा मैले 7 वर्ष फेन्सी पनि चलाएँ। उहाँले मलाई देख्नु भएको छ मेरो छोरा कस्तो अपाङ्ग थियो, मेरो परिवार कस्तो थियो, म कस्तो थिएँ भन्ने कुरा चाहिँ मलाई प्रत्यक्ष देख्ने मलाई माया गर्ने मेरो माइजू आन्टी म्यामहरू हुनुहुन्छ। उहाँले जुन के अरे हामीलाई 10,500 रुपियाँ अटो किन्नको लागि दिनुभएको छ। अटो भन्ने शब्द किन प्रयोग गऱ्यौँ भने यातायातको लागि हामीले पोहोर चाहिँ दिव्य ज्योति र उष्टमा पठाउँदाखेरि 450 र 1200 पर बच्चाको तिर्न परेको थियो। त्यो त कतैबाट हाम्रो इन्कम छैन, कसैले पनि त कतै कुनै राज्यबाट या कुनै निकायबाट हामीलाई त्यसको लागि खर्च आएको छैन। मैले आफैले नै म्यानेज गर्ने या चाहिँ अरू कुनै साथीहरूले बर्थडे मनाउन आउने साथीहरूको चाहिँ त्यसबाट हामीले म्यानेज गरेका थियौँ। त्यो सम्भव भएन, त्यो हामी चाहिँ ऋणमै डुब्यौँ कि। अब त भन्दाखेरि त मान्छेले अब जे पनि भन्नुहुन्छ अपाङ्गको नाममा कमाइ भन्नुभयो होला। अब मेरो चाहिँ अहिले लगभग आधा लाखको हिसाबमा स्यालेरी आउँछ। अघि भर्खरै हाकिमले पनि फोन गर्नुभएको छ। हिजो म त्यति बेला तौलिया गएर म हिजो साँझ फर्केर आएर फेरि फोन गरेँ हो कि राति 1 बजे कति साँझ मैले म्यासेज पठाएको छु, उहाँलाई पनि 1 बजे राति पठाएको छु। भनेपछि रातभरि नसुतेर सकेसम्म हामीलाई माया गर्ने साथीहरू नछुटोस् भन्ने उद्देश्यले त्यसरी नै हामीले यो आज कार्यक्रमलाई तय गऱ्यौँ। सकेसम्म समेट्ने प्रयास गरेका छौँ, कहीँ कतै भुलचुक पनि हुन भयो होला। र चाहिँ हामीले यो कार्यक्रम चाहिँ एकदमै त्यो प्रोफेसनली एकदम हाइफाई स्ट्यान्डर्ड भन्दा पनि एउटा पारिवारिक माहौल होस्, एक सामान्य तरिकाले गरेका छौँ। हामीले चाहिँ पोर्टफोलियो मिलाउँदा मान गर्दा हामीमा कमजोरी भएको छ, मैले फिल गरेको छु यहाँ बसेर होइन। तर पनि हामीले एउटा परिवार सम्झिनु होला हजुरहरूले। हामीले परिवारकै रूपमा हजुरहरूलाई बोलाएर सामान्य एउटा क्याजुअली चाहिँ गरेका छौँ। सचिवज्यूले आफ्नो तरिकाले पनि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। अनि यसो इलेक्ट्रिक अटो, त्यो अटोलाई चाहिँ हामीले ल्याएर बिहान चाहिँ तपाईँको सुस्ता श्रावण प्रतापपुर गर्दा 2-3 लट बच्चा लैजानुपर्छ भने साँझ पनि पुऱ्याउन जानु पर्यो। त्यसले चाहिँ अरूलाई भन्दाखेरि हामीलाई खर्चिलो बढी भएर हामीले आँट हिम्मत गरेर चाहिँ संस्थाले चाहिँ 1 लाख रुपियाँ राख्ने र चाहिँ 1 लाख रुपियाँ चाहिँ अभिभावकबाट उठाएर 2 लाख रुपियाँमा किस्ताबन्दीमा अटो ल्याउने र 4 लाख रुपियाँ चाहिँ मासिक हामीले 20,000 तिर्ने गरेर हाम्रो सल्लाहकार दामोदर जीसीज्यू र मैले ल्याप्चे लाएर हामीले अटो बुक गरेर हाम्रो अटो आएर बसेको छ। र त्यो 1 लाख रुपियाँ संस्थाले रेडी गरेका छौँ। अभिभावकबाट अझै कमी भएको छ कि पैसा आउनलाई। दुई चारजना अभिभावकलाई भनेको एउटा अभिभावकले बच्चै निकालेर लिएर जानुभयो कि त्यो 5,000 अटोलाई सहयोग गर्नु भन्दाखेरि चाहिँ दिनमा 3 पल्ट आची गर्ने बाबु थियो यहाँ हामीसँग पालिरहनुको, उहाँले निकालेर लिएर जानुभयो। र हस् धन्यवाद भनेपछि उहाँ बच्चालाई इन्डिया पुऱ्याउनु भएको छ अरे। भनेपछि सोचको हामीमा कति कमी छ के, कस्तो मनोज सरको सोच पोजिटिभ भएको भएर आज मनोज सर दुईवटा आँखा नदेखे पनि यो ठाउँमा पुग्नु भएको छ नि त। म पनि एउटा अपाङ्ग बच्चाको आमा, एउटा चाहिँ सबल बच्चालाई पनि अगाडि सँगसँगै बढाउँदै गर्दा म पनि आज चाहिँ सफल त होइन म, तर चाहिँ आफ्नो आवाज उठाउन सक्ने ठाउँमा पुगेको छु। कतिपय हाम्रो अभिभावकहरू कुरै बुझ्नु भएको छैन क्या, संसारभित्रै अडम्बलिनु भएको छ। त्यो 5000लाई चाहिँ उहाँले ल यसले खाने भई, अब यसले लाली पाउडर किनेर हिँड्ने भई भनेर बच्चै लैजानु भयो। उहाँलाई बिहान हामी तातो पानी चिया हुन्छ, तारा पनि 6 बजे आइसक्नुहुन्छ, जति पानी परे पनि बिहान 6 बजे आउनुहुन्छ। यहाँ डेली हाम्रो थेरापी।